विगत 3 दिनदेखि लगातार एउटा ट्रिलोजी फ्रेन्चाइजको मुभीहरू हेर्दै थिएँ, जुन मुभी हेरिसकेपछि मलाई बवाल लाग्यो। लिटरली मलाई वाउ लाग्यो। मलाई के लाग्यो भन्दाखेरि यो टाइम चाहिँ हो सिनेमाको पिक, यो टाइम चाहिँ हो भिएफएक्सको पिक टाइम। सो तपाईँहरूलाई लाग्न सक्छ म 3 दिनदेखि लगातार कुन चाहिँ फ्रेन्चाइजको मुभी हेरिरहेको थिएँ भनेर। त्यो फ्रेन्चाइजको नाम हो the lord of the रिङ्सको trilogy. The lord of the रिङ्सको first part 2001मा आएको थियो, सेकेन्ड पार्ट 2002मा आएको थियो र थर्ड पार्ट 2003मा लगातार एभ्री इयर आएको थियो र यो मुभीलाई डिरेक्ट गर्नुभएको थियो पिटर ज्याक्सनले। सो यो मुभी मलाई किन बवाल लाग्यो भन्दाखेरि यो मुभीको स्टोरी त राम्रो छँदैछ, त्यो सँगसँगै यो मुभीको सबैभन्दा बेस्ट पार्ट भनेको यो मुभीमा देखाइएको भिजुअल्सहरू, यो मुभीमा देखाइएको सिन्सहरू एकदम बवाल छ। जब सिनेमा आफ्नो पिक टाइममा हुन्छ नि, त्यति बेर मात्रै हामी the lord of the rings जस्तो लेजेन्ड मुभी देख्न पाउँछौँ। सो आजको भिडियोमा हामी the lord of the रिङ्सको ट्रिलोजीको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा कुरा गरौँ यसको स्टोरीबाट र स्टोरीको कुरा गर्दाखेरि पनि म मुभी वाइज ब्रेक गरेर यसको स्टोरीको बारेमा बताउनेछु। सबैभन्दा सुरुमा कुरा गरौँ यसको फर्स्ट मुभीको स्टोरीबाट। यसको स्टोरी स्टार्ट हुन्छ मिडल अर्थको सायर भन्ने गाउँबाट, जहाँ हबिटहरू बस्छन्। त्यो गाउँको one of the oldest person Bilbo Baggins, जोसँग साउरनको रिङ्स हुन्छ। अब साउरन भनेको को भन्नु होला, यसको पनि एउटा छुट्टै स्टोरी छ जसको बारेमा हामी पछि कुनै अरू भिडियोमा कुराकानी गरौँला। अहिलेलाई बस यति के बुझ्नुहोस् भने साउरन यो स्टोरीको सबैभन्दा मेन भिलेन हो। गाउँलेहरू सबै मिलेर बिल्बो ब्यागिन्सको 111औं जन्मदिन मनाउँछन् र त्यो दिन बिल्बो ब्यागिन्सले रिङको युज गरेर बर्थडे सेरोमोनीबाट गायब हुन्छ र त्यो गाउँ छोड्न लागेको हुन्छ। बिल्बोको एउटा बेस्ट फ्रेन्ड हुन्छ विजर्ड ग्यान्डल्फ the grey. Job बिल्बोले rings use गर्छ त्यस पछाडि ग्यान्डल्फले रिङ्सको बारेमा थाहा पाउँछ र त्यो रिङ उसको नेफ्यू फ्रोडो ब्यागिन्सलाई देऊ भन्छ। तर बिल्बो त्यो रिङसँग यति नजिक हुन्छ कि ऊ छुट्टिनै सक्दैन। तैपनि धेरै गाह्रो गरेर त्यो रिङ्स फ्रोडो ब्यागिन्सलाई छोडेर त्यहाँबाट जान्छ। पछि ग्यान्डाल्फले त्यो रिङ्समा साउरनको पावर्सको सोर्स भएको थाहा पाउँछ, जसलाई पाउन साउरन र उसको ओर्क्सको सेना अनि सारुमानको सहयोग लिएर त्यो रिङको पछि लाग्छ। अब यहाँनिर साउरन र सारुमानको नामले तपाईँहरू कन्फ्युज हुन सक्छ। साउरन र सारुमान डिफ्रेन्ट दुईटा क्यारेक्टर हुन्। साउरन यो स्टोरीको मेन भिलेन हो भनेदेखि सारुमान यो स्टोरीको सेकेन्ड भिलेन हो, जहाँनिर सारुमान पनि ग्यान्डाल्फ the grey जस्तै एउटा विजर्ड हो, तर ग्यान्डाल्फ the grey भन्दा एक स्तर माथिको। त्यही ठाउँमा साउरन अन्धकारको दुनियाँको राजा हुन्छ, जसको उद्देश्य भनेको पुरै मिडल अर्थमा शासन गर्नु हो। साउरनबाट छुटकारा पाउने एकमात्र बाटो उपाय भनेको त्यो रिङ्सलाई ध्वस्त गर्नु हो। तर त्यो रिङ्समा यति धेरै शक्ति हुन्छ कि त्यसलाई हमरले हानेर या कुनै सामान्य मान्छेले ध्वस्त गर्न सक्दैन। त्यसलाई ध्वस्त गर्न मोर्डोरमा रहेको माउन्ट डुमको ज्वालामुखीको लाभामा पगालेर मात्रै सम्भव हुन्छ। यो रिङ्समा यति धेरै शक्ति हुन्छ कि यो रिङ्सको प्रयोग गरेर पुरै मिडल अर्थलाई कब्जा गर्न सकिन्छ। त्यही भएर साउरन यो रिङको पछाडि लागेको हुन्छ। तर फ्याक्ट कुरा चाहिँ के हो भन्दाखेरि हजारौं वर्ष पहिले यो रिङ्सलाई साउरनले नै बनाएको थियो। तर मिडल अर्थको सबैभन्दा ठुलो युद्धमा साउरनले हार्छ र त्यो रिङ आफूबाट गुमाउँछ। अहिले त्यो रिङ्स हबिट्सहरूसँग छ भन्ने कुरा थाहा पाए पछाडि साउरन त्यो रिङको पछाडि लागेको हुन्छ। त्यसैले ग्यान्डाल्फको सुझावलाई मानेर फ्रोडो एउटा खतरनाक यात्रामा निस्किन्छ। त्यो यात्रामा उसलाई साथ दिन जोडिन्छ उसको एकदम लोयल फ्रेन्ड्स स्यामवाइज ग्याम्जी र अरू दुईजना हबिट्स मेरी र पिपिन। यात्रा अगाडि बढ्दै जाने क्रममा यो यात्रामा 8 जना सङ्गठित हुन्छ, जसलाई फेलोसिप अफ 8 कम्प्यानियन्स भनिन्छ, जसमा एरागन जो रेन्जर र गोन्डोरको असली उत्तराधिकारी अर्थात् रियल किङ हुन्छ, लेगोलस जो एल्फ्सहरूको आर्चर अर्थात् धनुर्धर हुन्छ, अर्को गिम्ली जो ड्वार्फ अर्थात् बौना या भनौँ पुड्केहरूको एउटा योद्धा हुन्छ र त्यस्तै अर्को छ बोर्मिर जो गोन्डोरको रक्षक हुन्छ, जसलाई म्यान अफ गोन्डोर पनि भनिन्छ र अन्तिममा ग्यान्डल्फ जो जादुगर हुन्छ। यिनीहरूले आफ्नो यात्राको क्रममा विभिन्न 101 खतरनाक अवरोधहरू भेट्छन्, जसमा मेजर घटना भनेको मोरियाको खानीमा ब्यालरकसँग लडाइँ गर्दाखेरि ग्यान्डल्फ त्यहाँको भिरको खाडलमा ब्यालरकसँगै खस्छ र बर्मिर रिङ्सको प्रलोभनमा परेर तिनीहरूको सङ्गठनलाई धोका दिन्छ। तर पछि फेरि उसले रियलाइज गर्छ उसले गल्ती गरिरहेको छ भनेर अनि फेरि अरूसँग मिलेर ओर्कसँग युद्ध गर्छ। तर बर्मिर त्यो युद्धमा मर्छ, जसले गर्दा यिनीहरूको सङ्गठन टुट्छ। त्यसपछि फ्रोडो र स्याम माउन्ट डुम जाने यात्रालाई कन्टिन्यू गर्छन् भने बाँकी बसेको तीनजना एरोगन, लेगोलस र गिम्ली साउरनको आर्मीसँग युद्ध गर्नको लागि छुट्टै बाटो लाग्छन्, किनकि मेरी र पिपिनलाई उर्क्सले किडन्याप गरेको हुन्छ। यसरी the lord of the रिङ्सको first part फेलोसिप अफ the ring खत्तम हुन्छ र फर्स्ट मुभी लगभग 3.5 घन्टाको छ। अब कुरा गरौँ यसको सेकेन्ड मुभी the two टावर्सको स्टोरीको बारेमा। यो मुभीको कहानी पनि त्यहीँबाट सुरु हुन्छ जहाँ यसको फर्स्ट मुभी खत्तम भएको थियो। अब यिनीहरूको सङ्गठन टुटिसकेको छ। फ्रोडो र स्याम रिङलाई डिस्ट्रोय गर्नको लागि मोडोरतिर लाग्छन्, जहाँ उनीहरूले बाटोमा गोलुमलाई भेट्छन्। साउरनको रिङ सबैभन्दा पहिले गोलुमसँग हुन्छ, जसको हातबाट हराएपछि मात्रै त्यो रिङ फ्रोडो ब्यागिन्सको अङ्कल बिल्बो ब्यागिन्सले पाएको हुन्छ। सो गोलुम पनि त्यही रिङ पाउनको लागि फ्रोडो र स्यामलाई सुरुदेखि पछाइरहेको हुन्छ। तर गोलुम फिजिकल्ली कमजोर भएको भएर फ्रोडो र स्यामसँग त्यो रिङ्स लिन सक्दैन र केही सिप नलागेपछि गोलुम फ्रोडो र स्यामको लागि मोडोरसम्म पुग्ने गाइड बन्छ। त्यो सँगसँगै अर्कोतिर एरागन, लेगोलस र गिम्ली मेरी र पिपिनलाई खोजिरहेका हुन्छन्, जसलाई उरुकले किडन्याप गरेको हुन्छ। एक रात उरुक आराम गर्न बसिरहेको बेला रोहानको सेनाले उरुकमाथि अट्याक गर्छ, जसलाई लिड गरेको हुन्छ एमोरले, र रोहनको सेनाले सबै उरुकहरूलाई मारेर जलाइदिन्छ। तर यो अट्याकबाट मेरी र पिपिन भने उम्किन सफल हुन्छन् र फ्याङगनको जङ्गलमा छिर्छन्, जहाँ तिनीहरूले टी बियर्डलाई भेट्छन्, जो एन्ट हुन्छ। यो एएनटी एन्ट होइन, यो इएनटी एन्ट हो, जो बोल्न सक्ने, हिँड्न सक्ने, बुझ्न सक्ने रुखको एक प्रकारको प्रजाति हुन्छ, जसले मेरी र पिपिनलाई शरण दिन्छ। एरागन, लेगोलस र गिम्ली मेरी र पिपिनलाई खोज्दै फ्यानगनको जङ्गलमा पुग्छन्, जहाँ उनीहरूले ग्यान्डल्फ द ग्रेलाई भेट्छन्, तर नयाँ अवतार ग्यान्डल्फ the व्हाइटमा। सो अब सबैजना मिलेर रोहानको राज्यतिर लाग्छन्, जसको राजा हुन्छन् थियोडेन। तर थियोडेनलाई सारुमानको जासुस ग्रिमाले मन्त्रको सहयोगले आफ्नो कन्ट्रोलमा राखेको हुन्छ, जसले गर्दा त्यहाँको होनार सेना एमोरलाई किङ थियोडेनले राज्यबाट निकालिदिन्छ। ग्यान्डल्फ the white, एरागन, लेगोलस र गिम्ली रोहान पुग्छन् र ग्रिमाको मन्त्रबाट किङ थियोडिनलाई मुक्त गर्छन्। त्यस पछाडि ग्रिमा रोहानबाट भागेर सारुमान भएको ठाउँमा पुग्छ र सारुमानले आफ्नो सेनालाई हेम्स डिपमा रोहनमाथि कब्जा गर्न पठाउँछ र ग्यान्डाल्फ, एरागन, लेगोलस र गिम्ली मिलेर हेम्स डिपमा युद्ध गर्न तयारी गर्छन्। त्यस्तै अर्कोतिर गोलुम, फ्रोडो र स्यामलाई बोरमिरको भाइ फार्मिरले भेटाउँछ र त्यो रिङलाई गोन्डोरमा राख्ने भनेर तिनैजनालाई लिएर गोन्डोरतिर जान्छ। फ्रोडो र स्याम फार्मिरलाई आफूलाई मोडोरमा जान दिनको लागि तर फार्मिरले जान दिँदैन।
धेरै रिक्वेस्ट गर्छन्,
रिङले खोज्दै साउरनको आर्मीले गोन्डोरमाथि अट्याक गर्छ। त्यो अट्याकबाट बच्नको लागि अन्तिममा फ्रोडोले विशेष भूमिका निर्वाह गर्छ, जसले गर्दा फार्मिरको मन बदलिन्छ र तिनैजनालाई मोडोरमा जानको लागि छोडिदिन्छ। र त्यस्तै मेरी र पिपिन मिलेर ट्री बियर्डलाई सारुमानसँग युद्ध गर्न मनाउँछ, किनकि सारुमानले जङ्गल नाश गरेर पल्युसन फैलाएको हुन्छ। र यो मुभीको इन्डमा हुन्छ हेम्स ब्याटलको एकदम क्लाइमेटिक ब्याटल, जहाँ रोहन र सारुमानको आर्मी बीच बवाल युद्ध हुन्छ। यो युद्धमा साथ दिन एल्भ्सहरू पनि आउँछन् र यो युद्ध यति ठुलो हुन्छ कि यो युद्ध रोहनलाई जित्न गाह्रो परिरहेको हुन्छ र यो युद्ध सारुमानको पक्षतिर गइरहेको हुन्छ। त्यही बेला ग्यान्डल्फ र इमोरको आर्मीले सारुमानको आर्मीलाई अर्को साइडबाट अट्याक गर्छन् र अन्तिममा रोहनले यो युद्ध आफ्नो पक्षमा पार्छ। त्यो सँगसँगै ट्री बियर्डहरूले सारुमानको टावरमा अट्याक गर्छ र सारुमानको सब सेना र आगोको भट्टीहरूलाई ठुलो ड्याम फुटाएर ध्वस्त पारिदिन्छ। यसरी हेम्स डिपको युद्ध रोहानले जित्छ र सारुमानको हार हुन्छ। मुभीको अन्तिममा फ्रोडो, स्याम र गोलुम मोडोरको डार्क ल्यान्डतिर प्रवेश गर्छन्। यसरी यो दुईवटा मुभीले ट्रिलोजीको फाइनल इन्स्टलमेन्टको लागि स्टोरीलाई सेटिङ अप गरेर इन्डिङ हुन्छ। सो यहाँसम्म हामीले the lord of the रिङ्सको दुईवटा movie the Fellowship of the Rings र the two टावर्सको स्टोरीको बारेमा कुरा गऱ्यौँ। भिडियो अलिकति लामो होला जस्तो भइसकेको छ, त्यही भएर यसको third movie the Return of किङ्सको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। सो तपाईँहरूलाई आजको मेरो यो the lord of the रिङ्समाथि बनेको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भनेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्, तल कमेन्ट सेक्सनमा कमेन्ट पनि लेख्नु नभुल्नुहोला। यसको अर्को पार्ट म चाँडै नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।